हुनुभएको कारणले गर्दा उहाँको अत्यन्तै आर्थिक अवस्था कमजोरी छ। कमजोरी भएको कारणले गर्दा यहाँको समाज र उहाँहरूको संयुक्त अनुरोधमा गंगामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाले तपाईँ पत्रकारहरूलाई बोलाएर उहाँहरू अत्यन्तै विपन्न परिवारको मान्छे, जग्गा जमिनको नाममा एक धुर जग्गा पनि छैन, अर्काको अध्या जग्गा गरेर जम्मा 7 जनाको परिवार पाल्दै आउनुभएको अभिभावकहरू आज उहाँ आफै क्यान्सर पीडित भइसकेपछि परिवारको बिल्लीबाट हुन सक्ने सम्भावना प्रबल बढेको छ र पैसाको अभावमा गरिबको कारणले उपचार गर्न नपाइकन उहाँको भोलि मृत्यु हुन सक्ने सम्भावना भएको कारणले गर्दा एकले थुकी सुकी सयले थुकी नदी भने जस्तो आम सहयोगी मनका नेपाली दाजुभाइहरू, स्वदेशमा हुने, विदेशमा हुने, संसारमा हुने नेपाली दाजुभाइहरूलाई हाम्री आदरणीय आमा कुमारी पहारीलाई क्यान्सर रोगबाट उन्मुक्ति गर्नको लागि आर्थिक सहयोगको लागि भनेर आज हामीले पत्रकार सम्मेलनको आयोजना गरेको कुरा म जानकारी गराउन चाहन्छु। र उहाँहरू जम्मा 7 जनाको परिवार छ। 7 जनाको परिवारमा 2 जना मान्छेले आर्जन गरेर कमाएर आफ्ना बालबच्चा पाल्नुपर्ने, उहाँहरूको एक कट्ठा एक धुर जग्गा पनि छैन र घरको अवस्था तपाईँहरूले देख्नु नै भएको छ। र उहाँ निकै अगाडिदेखि नै क्यान्सर रोगबाट पीडित हो र उहाँले यो गाउँठाउँ समाजबाट अलिअलि आर्थिक सङ्कलन पनि गरेर दबाई गरिसक्नुभयो। भन्ने ठाउँ जति भनिसकेपछि अब स्वदेश र विदेशमा जोडिनुभन्दा विकल्प नभएको कारणले गर्दा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हाम्रा 56 वर्षीय कुमारी पहारीलाई क्यान्सर रोगबाट उन्मुक्ति गर्नको लागि स्वदेश र विदेशमा जोडेर आर्थिक सङ्कलनको लागि अभियानमा अगाडि बढिदिनको लागि पत्रकार साथीहरूको लोकप्रिय मिडिया मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको आफ्नै ब्याङ्क खाता छ, ब्याङ्क खाता चाहिँ उहाँहरू आफैले भन्नुहुन्छ र ब्याङ्क नम्बर पनि उहाँले दिनुहुनेछ। र यस।